साह्रै नबोलिकन टक्कै सबै कुरै बन्द भएर अपमान गरेर पठाउनु भयो।
त्यो चाहिँ नबोल्नु पर्ने तपाईँले।
हेरी अपमान गरेको कुरालाई अपमान गरे भनिन्छ, मान गरेको कुरालाई मान भनिन्छ। हेर झुटोले झुटो सत्य सत्य भनेर भन्ने हो, त्यो अपमान गरेको कुरो त हो नि। के उनीहरूले भर
तर त्यो छाडा चाहिँ बोल्न नहुने हो के तपाईँले?
कस्तो छाडा भने ए
अಯ್यो,
श्रीमानले छाडा पनि बोल्छ नि।
बोल्नुभएको सुन्नु भएन र?
त्यो छाडा कुरा भने छाडा भयो अहिले मैले बोलेको कुरा होइन त। ए भने त जाने ल हो, यो त मेरो लागि सामान्य कुरा हो, तेरो लागि चाहिँ ठुलो कुरा रहेछ। मानव त हो कि नि त, कि त के अरे सुसु गर्नु अझ गर्नु जाँदैनस्, तेरो छैन। अब भन् त,
अಯ್यो,
देखाएकोले मैले भनेकोले भने हो, के गर्ने ल भन।
तर त्यो चाहिँ भन्न नहुने हो के तपाईँले?
ए त्यसरी त्यो भन्न मजाले हुन्छ, फर्काएर त बसेको हो नि, त्यो अपमान त गरे हो नि।
भनेपछि दुर्गालाई छाडा बोल्न नि आउँछ है। सबैलाई नमस्ते छ, मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ। यति बेला फेरि म दुर्गा दाईकोमा आइपुगेको छु। हुन त दुर्गा दाईलाई मैले यो रकम जमानामै पठाइसकेको छु है, महिनौ अगाडि मैले पठाइसकेको रकम हो।
हजुर
तर पनि अब फेरि पनि मैले चाहिँ यहाँसम्म आएर चाहिँ उहाँलाई चाहिँ उहाँको श्रीमती प्रेग्नेन्ट हुनुहुन्छ र प्रेग्नेन्ट अब केही दिनमा उहाँको सन्तान जन्मिँदैछ र यो सन्तान जन्मिनको लागि भनेर चाहिँ मलाई अमेरिकाबाट चाहिँ जित राई दाईले है झन्डै झन्डै 2 महिना अगाडि जस्तो कल गर्नुभएको थियो र त्यो रकमहरू त मैले भेट्दाखेरि दिएको पनि थिएँ, पठाइदिएको पनि थिएँ हस्पिटल जाँदाखेरि।
हजुर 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 हजुर
र यो चाहिँ उहाँको तर्फबाट यहाँ चाहिँ मलाई उहाँले 13,600 चान्चुन पठाउनु भएको थियो होइन।
हजुर
अनि यो चाहिँ उहाँको तर्फबाट है हजुरलाई यहाँ चाहिँ 13,600 14,000 छ भनौँ न, यहाँ 14,000 छ।
हस् हस् हजुर।
र यो चाहिँ सबै गरेर जित दाईको तर्फबाट हजुरलाई त के भन्न चाहनुहुन्छ हजुर?
त्यो धन्यवाद। मैले पैसा पहिल्यै दिइसक्नु भएको थियो सरले त, हेरे तपाईँले दिएकोमा धन्यवाद। मलाई राम्रोसँग केयर गरिदिनु भयो। अरू के भन्न चाहन्छ नि, यसरी हेरिदिनुहोस् मलाई, अवस्था यस्तो छ मेरो, मेरो आफन्तहरूले बोल्दैनन्। हेरी अस्ति यहाँसम्म हेरी सर आउनुभएको थियो, सरसँग राम्रोसँग बोल्दैनन्, धेरै गाह्रो साह्रो पर्दा हेर्नुभयो तपाईँहरूले, धन्यवाद। म यही भन्न चाहन्छु तपाईँलाई, हेरी धन्यवाद। मैले अस्ति नै पाइसक्नु भएको, पठाउनु मेकानै दिइसक्नुभयो, धेरै गाह्रो भयो।
बोल्न गाह्रो भयो, बोल्न धेरै गाह्रो भयो।
हजुर
यता चाहिँ नानी हुनुहुन्छ, के छ नानी हालखबर?
ठिकै छ।
ठिक छ है। अब ठ्याक्कै कति महिना लाग्यो अहिले?
ठ्याक्कै 9।
9 महिना।
9 महिना, 9 महिना लाग्यो है।
हजुर भोलि ठ्याक्क, अब भोलि भनेपछि ठ्याक्क अब 9 दिन बाँकी छ।
अब कति दिन छ, अब कति दिनमा आउँछ? 9 दिन बाँकी छ है।
हजुर
हिजो साढे अस्ति त 2-3 दिन बाँकी भने जस्तो लागेको थियो, अब 9 दिन बाँकी रहेछ।
हजुर
र तपाईँको बच्चाको लागि चाहिँ यो जित दाईको तर्फबाट र मलाई तपाईँको भिडियो बनाएपछि हिजो चाहिँ मलाई म्यासेज गर्नुभएको थियो र म्यासेज गरिसकेपछि चाहिँ भाइ किन हो र नाम नलिनु भएको भन्नुभएको थियो।
हजुर
र मैले यो चाहिँ भिडियो चाहिँ तपाईँको भिडियो चाहिँ नानी जन्मेपछि चाहिँ जसले सहयोग गर्नुभएको छ होइन, मेरो आमाको, त्यसै गरी मेरो तर्फबाट, त्यसै गरी जित दाईको तर्फबाट भनेर मैले केही रकमहरू हस्तान्तरण गर्न खोजेको थिएँ हजुरलाई।
हजुर हजुर
र यो चाहिँ जित दाईको तर्फबाट हजुरलाई है, र उहाँले गर्नुभएको साथ सहयोगको लागि धेरै धेरै धन्यवाद छ।
हजुर
भगवान्ले उहाँलाई धेरै सहायता दिनुभएको होस्, खुसी दिनुभएको होस्, हात दिनुभएको होस्।
हजुर हजुर
र म यति कुरा भन्छु कि कृष्णको हातमा कसैको पनि सहयोग गर्नुभएको छ भने त्यो रकम चाहिँ सकुशल सबैको ठाउँमा पुग्नेछ, ढिलो चाँडो होस् पुग्नेछ।
हजुर
र सकेसम्म मैले सबै कन्ट्याक्ट नम्बरहरू राखिदिएको हुन्छु बिरामीकै, र ती बिरामीहरूको चाहिँ कन्ट्याक्ट नम्बरमा कल गर्नुभयो भने तपाईँहरू सम्पूर्णले सबै डिटेलहरू पाउनु भइहाल्छ होइन त।
हजुर हजुर।
र के भन्न मन छ सबै दर्शकबिनहरूलाई दुर्गा सर?
सबै दर्शकलाई धन्यवाद। मलाई हेरी धेरै टुकी नेपालले हेरिरहनु भएको छ, मलाई साथ सपोर्ट अनि जितमान दाई उता मम्मीहरूले धेरै मलाई गाह्रो साह्रो पर्दा हस्पिटल जाँदा धेरै हेल्प गर्नुभएको छ। अहिले पनि यत्रो रकम पठाउनु भयो। सबैले राम्रो होस्, भगवान्को कृपाले कसैलाई केही नहोस्, राम्रो होस्, म यही भन्न चाहन्छु। मलाई अलिक बोलिरहनलाई गाह्रो हुन्छ, नत्र धेरै कुरा भन्थे पैसा हाल्दा। तपाईँले रकम दिनुभएकोमा धन्यवाद। मेरो यस्तो अवस्था छ, मेरो श्रीमती यस्तो छ, मेरो बोलिदिने मान्छे कोही भएनन्, त्यही भएर धेरै गाह्रो भएको छ। धन्यवाद। हस् त, मलाई बोल्न गाह्रो भयो।
दुर्गालाई गाह्रो भएर चाहिँ हामीले अब फेरि भिडियो कट गरेर चाहिँ बोल्नु पऱ्यो है। अनि बहिनी कस्तो छ त अब अहिले, कतिको खुसी हुनुहुन्छ?
धेरै नै।
धेरै खुसी हुनुहुन्छ है।
हजुर।
अब तपाईँहरूको लभ परेको चाहिँ जे जस्तो भए पनि तपाईँहरू फेसबुकमा लभ परे भन्नुभयो हो?
होइन
होइन है, केमा लभ परेको?
होइन, फोनमा।
फोनमा
फोनमा है। कसले फोन गर्यो? दुर्गाले फोन गर्नुभयो कि नानीले?
मैले।
तपाईँले फोन गरे हो?
हजुर।
के भन्नुभयो फोन गरेर, के भन्नुभयो, के भन्नुभयो भन्नु त?
के ए लत लाग्छ भन्नलाई, लत लाग्छ भन्नलाई।
भन्नु नि त अनि, के को लाज हो र आफ्नो बुढासँग लभ परेको?
अरू भन्ने कुरालाई भन न, के को लाज?
लभ परेको कुरा भन्नु नि, के को लाज हो र अब? ल भन्नुहोस्, के भन्नु फोन गरेर? तिमी सिङ्गल हो मिङ्गल बन्ने भने हो र?
होइन।
के भनेको त नि? के भन्नुभयो ल भन्नुहोस् त फोन गरेर, ल भन्नु।
ल भनौँ न, ढिलो नगरौँ, एउटा भनौँ, आफू हुन्छ भनौँ। फोनमा त गफ हो, भेट्दा त सर टक्कर नजिक आएर भेट्दा त कहाँ चाहिँ खाने खालको थियो।
हो र?
पछि आम यस्तो चुच्चा, त्यो त्यही डर लाग्थ्यो।
ए हजुर, ऊ
आमा म आफै पछि पहिला यसो सोचेर राम्रोसँग दिमाग लाएर सोचेर सक्छु भन्नु मात्रै मैले बिहे गरेर कहाँ त्यस्तो चुच्चा थियो।
साह्रै छुच्चो थियो हो?
हजुर।
के दिएर छुच्चो गर्नु उहाँलाई चाहिँ तपाईँले भन्नु त?
बानी व्यवहार देखेर।
बानी व्यवहार देखेर। अब अहिले त कतिको माया लाग्छ श्रीमानको, कति माया लाग्छ?
धेरै नै लाग्छ।
अब श्रीमान यो अवस्थामा हुनुहुन्छ होइन, कसैले भन्छन् होला नि त, कसैले हेप्छन् पनि होला, किनकि अब अस्ति म तपाईँहरूको घरमा आउँदाखेरि मैले आफैले पनि अलिकति बढी नै हेपाइ खाएँ। मैले कुरा गर्न खोजेको थिएँ, फेरि तपाईँहरूको घर आएपछि यो कुरा अरू कुराले नै गर्दाखेरि चाहिँ मैले राम्रै कुरा गर्न पाइनँ होइन। यही यो कुरा पनि हजुर।
त्यतिखेर हो मलाई नि हजुर अलिक अपमान गरेँ, धेरै कुरामा अपमान गरेँ सर त्यतिखेर।
अनि
मलाई पनि चित्त बुझेको छैन, त्यो उनीहरूको व्यावसायिक नै त्यही रहेछ। मलाई पल्लामा बोल्दैन देख्नु पनि, तपाईँ उहाँदेखि मेरो लागि आउनुभयो, तर मेरो घरको परिवारले साह्रै नबोलिकन टक्कै सबै कुरै बन्द भएर अपमान गरेर
हजुर
त्यो चाहिँ नबोल्नु पर्ने तपाईँले।
पठाउनु भयो। हेरी अपमान गरेको कुरालाई अपमान गरे भनिन्छ, मान गरेको कुरालाई मान भनिन्छ। हेर झुटोले झुटो सत्य सत्य भनेर भन्ने हो, त्यो अपमान गरेको कुरो त हो नि। के उनीहरूले भर
तर त्यो छाडा चाहिँ बोल्न नहुने हो के तपाईँले?
कस्तो छाडा भने ए
अಯ್यो,
श्रीमानले छाडा पनि बोल्छ नि।
बोल्नु भएको सुन्नु भएन र?
त्यो छाडा कुरा भने छाडा भयो अहिले मैले भनेको कुरा होइन त। ए भने त जाने ल हो, यो त मेरो लागि सामान्य कुरा हो, यो तेरो लागि चाहिँ ठुलो कुरा रहेछ। मानव त हो कि नि त, कि त के अरे सुसु गर्नु अझ गर्नु जाँदैनस्, तेरो छैन। अब भन् त,
अಯ್यो,
देखाएकोले मैले भनेको कुरोले भने हो, के गर्ने ल भन।
तर त्यो चाहिँ भन्न नहुने हो के तपाईँले?
ए त्यसरी त्यो भन्न मजाले हुन्छ, फर्काएर त बसेको हो नि, त्यो अपमान त गरे हो नि।
भनेपछि दुर्गालाई छाडा बोल्न नि आउँछ है?
पहिला आउँदैन थियो, अहिले चाहिँ आउँदो रहेछ।
अहिले चाहिँ पहिला दुर्गा रिसाउँदै रिसाउँदै हिँड्थ्यो तपाईँसँग,
रिसाउँदैन थियो, अहिले त रिसाउनु नि हुन्छ, झगडा नि गर्नुहुन्छ।
के कुरामा झगडा गर्नु?
ओर्ने ओर्याइदिएन भने के के झगडा हुन्छ।
ओढ्ने ओढाइदिएन भने हो। अब तपाईँहरू जब भेट्नुभयो होइन, भेटिसके अब बिहे गरेर आउनुभयो, अचम्म लाग्यो लागेन? तपाईँ अब एक्लै बसिरहेको बानी, एक्लै सुतिरहेको बानी होला होइन। अब उहाँसँग सँगै बस्दाखेरि उहाँलाई देख्दाखेरि भोलिपल्ट पहिलो पहिलो रात तपाईँहरू बस्नुभयो नि त, भोलिपल्ट बिहान देख्दाखेरि चाहिँ अब म त अर्कैको घर आएँ क्या जस्तो लाग्यो लागेन?
लाग्यो।
लाग्यो। अब एक्लै बसिरहेको बानी हुन्छ नि त बिहे नगरेको मान्छेहरूको होइन। अनि बिहानपल्ट त आफ्नो श्रीमती देख्दा तपाईँलाई त्यस्तो लागेको लागेन, म कसको घर आएछु भन्ने लागेको लागेन?
मलाई त्यस्तो लागेन।
लागेन।
उहाँ आफै मेरो घर आउनुभएको हो। बोलेको 5 दिन लिएर आएको मैले, बोलेको 5 दिनमा हुँदैन हुँदैन थियो, 5 दिनमै क्लियर। पहिला त बिहे नगर्ने अब 3-4 वर्ष, अब 3-4 महिना रे, पछि बोल्दै जाँदाखेरि त 4 महिना भनेको 4 दिन पनि बित्न नपाइकन बिहे भयो।
4 दिन पनि बित्न नपाइकन बिहे गरिदिनु भयो तपाईँले है।
बिहे गरेँ।
बिहे गरेपछिको अनुभव कस्तो रह्यो, जिन्दगीको अनुभव कस्तो रह्यो?
तर बिहे गरेपछि अलिक आफ्नो आफन्तहरूबाट अलिक टाढा भइँदो रहेछ।
आफन्तबाट टाढा हुँदो रहेछ है।
आफन्त जस आफ्नो दाजुभाइ बाबुआमा जुन माया थियो त्यो माया नै सकिँदो रहेछ।
हजुर।
सकिँदो रहेछ भनौँ न, भोगेँ मैले। बिरामी हुँदा पनि पहिला त्यस्तो माया गरेको थिएन। जब श्रीमती ल्याएर बिरामी भएँ तब मलाई चासो भएन।
त्यसो चासो भएन।
उनीहरू मेरोतिर होइन, उनीहरू आफूतिरै बिजी भए। हुन त त्यो समय त्यस्तो हुँदो रहेछ, खेल त्यस्तो नि हुँदो रहेछ।
हजुर हजुर।
मैले पछि गएर बुझेँ। अब अहिले उनीहरूले माया त गरिरहेछन्, तैपनि
माया जस्तो फिल हुँदैन है?
हुँदैन। बुढीले गरेको गाली गरेर एकछिन नै माया गर्नु, उनीहरूले माया गरेर अलिक फरक हुँदो रहेछ।
हजुर
तैपनि माया बुढी बिग्रिसकेपछि धेरैसँग टाढा हुनुपर्ने छ, धेरै सम्बन्ध, धेरै कुरा। एक नम्बर अलिक गर्न नसके जस्तो पनि लाग्यो मलाई।
हजुर।
मैले अलिक गर्न सक्दिनँ नि, अब कति केही खाना केही गर्नु पऱ्यो भने सबै अरूको सहयोग तपाईँले जस्तै नै हेरेर बनाएर दिएपछि खाने हो, नदिए अब मैले के ल्याएर यहाँ ल्याएर दिएर चम्चा ल्याएर दिएँ भने खाने हो, न त खानै सक्दैन थिएँ।
हजुर
त्यस्तो हालातमा हो।
हजुर।
तैपनि धेरै कोसिस गरेँ बुढ्यापछि, तर सबै कुरो ठिक छ। अब तपाईँले जस्तो जन्मिन्छ जे जन्मियो भने मलाई त्यति ऊ ठुलोको मन छैन, सकेको पढाउँछु, सकेसम्म कोसिस गरेर राम्रैसँगै पढाउँछु। अलिक मेरो स्वास्थ्यलाई चाँडै राम्रो भए हुन्छ भन्ने चाहन्छु।
हजुर।
र अब मलाई यो जुन मुटुको भल फेर्न पाएर यति श्रीमतीको चाँडै डिप्रेसनबाट राम्रो हुन पाए हुन्छ भन्ने कोसिस गरेको छु। अब हेरौँ कोसिस सफल होला नै।
तपाईँलाई अरू कसैले सहयोग गर्नु भएको छ कि छैन? जसरी म आइरहेँ, मैले तपाईँलाई म टाढै भए नि रकमहरू पठाइदिइराखेँ होइन, कसैको हातमा हुन्छ कि कसरी के हुन्छ होइन, जसरी हुन्छ मैले सहायताहरू हजुरलाई गरिराखेँ।
हजुर।
कोही त्यसरी कोही मान्छे आएर चाहिँ ल तपाईँको लागि चाहिँ जिन्दगी राम्रो बनाउनुपर्छ भनेर कोही साथीभाइहरू, दाजुभाइ, आफन्तहरू कोही बोलिदिने या त कसैले सहयोग गरिदिने त्यो भयो कि भएन अलिकति बताउनु न।
त्यो एउटा अङ्कल आउनुभयो अनि एउटा भाइ, एउटा भाइले के अरे मुटुको भल फेर्ने बेलामा धेरै हेल्प गर्छु भनेको छ। चन्दा सन्दा नै मागेर यताउति सक्ने कोसिस मैले बोल्ने सक्ने लागि पावर सबैलाई तँलाई हेरिदिन्छु, पैसा मागेर पनि घरले नदिए नि तँलाई म हेरिदिन्छु उपचार गर्ने भनेर कुराकानी गरेर उसैले हस्पिटल राखिदियो।
हजुर। हजुर हजुर।
त्यसपछि एउटा अङ्कलले 5000 दिनुभयो, यो तिम्रो लागि हेरे अब पछि अपरेसन बेलामा धेरै केही सहयोग गर्छु भने। तर तपाईँले जतिले त्यो भाइले त उहाँले सहयोग गर्न सक्नुहुन्न, तर तपाईँले र भाइले धेरै सहयोग गर्नुभएको।
हजुर। र त्यो पैसा चाहिँ जोगाएर चलाउनु है नानी, हराउला है, जोगाएर चलाउनु ल, गोजीमा राख्नु नि फेरि हराउला है नानु, हुन्छ?
पैसाले अब त एकदम डिसिजन।
गोजीमा राख्नु, गोजीमा राखेर रकमहरू चलाउनु। अनि त्यसपछि त्यही नै त हो है, मैले भन्ने त के हो र, अरूभन्दा चाहिँ त्यो पछ्यौरा यसो छातीतिर छोप्न मिल्दैन?
हजुर
छोप्नु त नानु, पछ्यौरा छातीतिर छोप्नुहोस् पछ्यौरा नानु, मैले त यादै गरिरहेको थिइनँ है, नरिसाउनुहोस् ल, फेरि यो भिडियो खिचिरहेको हो, कसैको राम्रो आँखा हुन्छ, कसैको नराम्रो आँखा हुन्छ नि त नानु।
पुरै सबै लुगा बुद्धि चाहियो नि, अहिले जगाट लाग्यो भन्दैन हो त्यसरी
हो, त्यसरी सर्लक्क छोपेर बस्नुपर्छ है। हो, अब गजब देखियो नि त, अब मैले याद गरिनँ छु, मलाई माफ गर्नु है। र एउटा केटी मान्छे भइसकेपछि है नानु, अलिकति आफ्नो इज्जततिर चाहिँ अलि याद गर्नुपर्छ। मैले त भिडियो खिचिरहेको छु नि त, यो त भिडियो
आफ्नो इज्जत आफैले ख्याल गर्ने हो।
मैले नि याद गरिनँ कि।
सबैले देख्नु
अहिले त मैले के अरे छाडा बुढी भन्थेँ त,
होइन, त्यस्तो देखिएको त्यस्तो त होइन, तैपनि एउटा नारीको चाहिँ म एकदम धेरै सम्मान गर्छु।
सम्मान गर्नुपर्छ, धेरै सम्मान गर्नुपर्छ,
त्यो भएको कारणले गर्दाखेरि चाहिँ बहिनीको चाहिँ कसैले पनि चाहिँ अब मान्छेहरूको नियत थाहा छैन नानी, कसको के हुन्छ, कसको राम्रो हुन्छ, कसको नराम्रो हुन्छ होइन, मैले भन्न सक्दिनँ। यो कलियुग हो है, सानसानो नानीहरूको त कसरी मान्छेहरूले मारेको हुन्छ, अपहरण गरेको हुन्छ, दुनियाँथरी काण्डहरू सुनिरहेको हुन्छ होइन।
यो सही कुरा हो।
अब त्यो भएको कारणले गर्दाखेरि कसैको पनि गलत नियत नहोस् भन्ने मेरो सोच हो। र मैले सोचेको कुराहरू गलत पनि हुनसक्छ, मैले सोचेको सही हुन्छ भन्ने पनि छैन होइन। तपाईँ जस्तो गर्भवती भएको महिलालाई कसैले नराम्रो नजरले हेर्छन् भन्ने पनि मलाई लाग्दैन, तर पनि एउटा नारीले आफ्नो इज्जत जोगाएको धेरै राम्रो है नानु है। म किनकि मेरो आमालाई धेरै माया गर्छु होइन, त्यो कारणले गर्दाखेरि मैले चाहिँ हरेक नारीलाई मेरो आमा समानको माया चाहिँ सधैँभरि दिने गर्छु। अनि दुर्गा सर, अब अस्तिको कुरा कोटिहाल्नुभयो तपाईँले, अब अस्ति म आएँ, कस्तो चाहिने नचाहिने धेरै बोल्नुभयो तपाईँको घरबाट पनि होइन, अब कतिपय कुराहरूले चित्त पनि बुझेन साँच्चै भन्दाखेरि।
हजुर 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 हजुर
अनि त्यो कारणले गर्दाखेरि म यो कुराहरू गर्न पाइनँ। हेर्नुहोस्, जिन्दगीमा हामी सबैजना मरेर जानुपर्छ, बाँचेर सधैँभरि बाँच्ने हाम्रो उमेर हुँदैन, उमेरले डाँडा काटिसकेको छ होइन।
हजुर हुँदैन, काटिसकेको छ।
हेर्दा हेर्दै यो संसारमा कसको कति दिनसम्म कहिलेसम्मको यात्रा हो कसैलाई पनि थाहा छैन कि कहिलेसम्म बाँचिन्छ, कहिले गएर चाहिँ मरिन्छ भन्ने कुरै थाहा छैन। त्यो भएको कारणले गर्दाखेरि खुसी हुनुहोस् है, खुसी हुनुहोला। र मलाई कसैले पनि साथ दिएको छैन भन्ने होइन कि साथ दिनलाई कोही आछन् भने भनिन्छ नि, भगवान्को नजर चाहिँ के हुन्छ अरे, भगवान् हजार तर्फबाट आउँदैनन् रे कि, एउटा बाटोबाट आउँछन् रे के होइन।
हजुर।
र भगवान् आउने बाटो चाहिँ जुन तरिकाको बाटो भए पनि रूप चाहिँ अनेक हुन्छ अरे के, बुझ्यो नि होइन।
त्यति हो। हजुर हजुर
र भगवान् जहाँबाट पनि आउन सक्नुहुन्छ, भगवान्लाई विश्वास गर्नुहोस्। तपाईँहरूलाई सबैले साथ दिनुभएको होस्, सबैले हात दिनुभएको होस्, सबैले सहयोग गर्नुभएको होस् है।
हजुर
अनि
हजुर।
उषालाई जिस्काउँछन् कि जिस्काउँछन् साथीहरूले, अब त बिहे गरेर बच्चा पाउने बेला भएछ भनेर?
जिस्काउँदैन।
कोही साथीसँग बोलचाल भएको छैन?
साथी चाहिँ छैन, दिदीहरू चाहिँ छ।
दिदीहरू छन्। अब कस्तो महसुस हुन्छ नानी, अब तपाईँ सानै उमेर आमा बन्दै हुनुहुन्छ होइन, इच्छा के थियो नानी तपाईँको, यदि तपाईँ राम्ररी पढेको भइदिए भए के भन्ने इच्छा थियो तपाईँको?
डक्टर या मिस बन्ने इच्छा थियो।
कुन कुन विषय पढाउन मन लाग्छ तपाईँलाई धेरै?
स्वास्थ्य।
स्वास्थ्य तथा सामाजिक हो है, स्वास्थ्य तथा जनसङ्ख्या हो। तपाईँ सरकारी स्कुल पढ्नुभयो?
हजुर।
म पनि सरकारी पढेको। कति रमाइलो हुन्छ है सरकारी स्कुलमा पढ्नलाई, जति बेला भने त्यति बेला निक्लेर हिँड्न पाइन्छ कि पाइँदैन?
जति बेला भन्यो त्यति बेला भाग्न पाइन्छ।
भाग्नु भएको भएन स्कुल? भाग्नु भएको भएन स्कुल चाहिँ?
भाग्यो।
भाग्नुभयो? कतिचोटि भाग्नुभयो?
पाँचचोटि।
5 चोटि भाग्नुभयो। कति, एक वर्षमा 5 चोटि भाग्यो कि 5 वर्षमा 5 चोटि भाग्नुभयो?
एक वर्षमा।
एक वर्षमा कति कक्षामा? 8 कक्षामा हो?
हजुर।
8 कक्षामा, त्यही भएर लभ पऱ्यो
हजुर।
है। अब दाइ तपाईँको उमेरले हेर्दाखेरि तपाईँ 37 वर्ष हुनुहुन्छ, नानी अहिले 20 वर्ष होइन, झन्डै झन्डै 17 वर्षको फरक होइन र है?
हजुर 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 हजुर।
र यो 17 वर्षको फरकमा तपाईँहरूले माया भनेको के रहेछ? तपाईँको अर्थमा माया भनेको चाहिँ के रहेछ?
माया एकदम, माया भन्ने चिजै खतरा। माया गरिँदै गरिँदै गरिन थालिसकेपछि मायाको सम्बन्धै कहाँबाट के भने पत्तै हुँदैन। नदेखुन्जेल र माया नगरुन्जेल कसैले को को जब देखेर माया गरिन्छ, जब बोलिन्छ, तब रस बस बसिसकेपछि जिन्दगी माया अलिक गाह्रै हो।
हजुर हजुर।
तर म के भन्छु भने जो कोही म जस्तै भयो नि, जो कोहीले पनि कसैलेको हृदयमा पसेर हृदयबाट चाहिँ निक्लिएर नराम्रो गल्ती नगरौँ, यही भन्न चाहन्छु कि कसैले मुटुमा नसोचाउनु, सजाएपछि जिन्दगी आफूले सकेसम्म साथ दिनु, नभए उसलाई नसताइदिनु, नहुने कुरालाई अगाडि बढाइ हुन्न भने चाहिँ आनन्द छैन नि।
जिन्दगी भयो।
पोलेन पोलेन दुखेन उसलाई, नराम्रो भएन। बिहे गरेर कोही त्यस्तो हुन्छ नि, बिहे गर्नु चाहनुहुन्छ भने सबै कुरा आफ्नो खुट्टामा आफै उभिनुहोस्, या केटा या केटी। किनभने म यस्तो हालतमा मैले धेरै कुरा बुझेँ। सबैभन्दा अहिले पैसा हो भने त पैसा ठुलो होइन, हामीले समयले आजभन्दा भोलिभन्दा दिन काट्दै गयो, तर पैसाको पछि लाग्दा लाग्दै पैसो भन्दा भन्दै हामी सकिन्छौँ अब।
हजुर।
र त्यही भएर म भन्छु भने आफ्नो खुट्टामा आफै दुवैजना उभिएर केही गर्न सक्छु भनेपछि मात्रै बिहे गरौँ र राम्रो होस्। र अनि जुन माया गर्छन् नि, यो माया गर्दाखेरि चाहिँ कसैले नदेखा थाहा नपाए उनी माया गरौँ, र थाहा पाए पनि थाहा पाएको नपा थाहा पार्ने होस्, कहिले पनि खोट नआओस् मायामा, किन राम्रो चाहन्छु यस्तो भन्नलाई अरूको आँखा कहिले पनि नलागोस्
हजुर, अरूको आँखा नलागोस् होइन त। कहिलेकाहीँ सुन्नु भएको छ कि छैन तपाईँहरूको जोडी देख्दाखेरि कसैले कस्तो जोडी हो, नानीले किन बिहे गरिन् होला, बुद्धि नभएर बिहे गरिन् कि, त्यस्ता खालका कुराहरू होइन? जब नानीलाई चाहिँ अलिकति डिमोटिभेट गर्ने खालको होइन, नानीको चाहिँ सोचहरू विचारहरू चाहिँ परिवर्तन गर्ने खालका कुराहरू कसैले भन्नुभएको छ कि छैन तपाईँलाई?
भन्नुभयो।
कसले भन्नुभयो यसरी?
मलाई गाउँकाले भने, दुई चारजनाले भने, मलाई चाहिँ होइन, जब म टाढा हुन्छ नि, जस्तै तर कोल्टी पऱ्यो यो म देख्दिनँ नि, अनि उहाँलाई भन्नुभएको छ ल्याएको 3-4 दिन कपडा हालिदिएको थिएन, कपडा दिनु सक्दैन त्यसले, खान दिनु सक्दैन, लाउनु दिनु सक्दैन, के देखेर आयो, कसरी आयो, हेरी किन आयो, र भर्काउनु पनि कोसिस धेरै गरेको, तर भर्काएर गए यताउति पनि सबै क्लियर भएको।
भट्काउने कोसिस गर्ने।
लास्टपछि आफूलाई दिमाग लगाएर जहाँको त्यहीँ ल्याइदिएको मैले भने नि अघि नै,
ए हजुर, तपाईँले बहिनीलाई फर्किनु भन्नुभयो कि भएन?
मैले फर्किनु भने लास्ट।
भन्नुभयो। अब म यस्तो छु अवस्था होइन, मेरो अवस्था यस्तो छ, म शारीरिक रूपमा त्यति म अरू जस्तो बलियो छैन होइन, तिमी फर्कियौ मसँग चाहिँ तिमीले झन् दुःख पाउँछौ भन्ने यसरी कुरा भएको भएन तपाईँहरू बिचमा?
हजुर, कुरा धेरै भएरै फर्केका, लगभग 3 महिना हाम्रो बिहे भइकन यता सबै सहिकन उहाँ चाहिँ माइत जानुभयो।
हो?
माइत गएपछि उहाँ नआउने भएपछि पछि 3 महिनासम्म सिम बन्द, 3 महिनापछि बल्ल अनलाइन सम्बन्ध आएपछि 3 महिनासम्म बोली सुन्ने, बिहान सुन्नुहोस् या बिहान या बेलुका एकपल्ट फोन गर्ने।
हजुर हजुर।
अनि उहाँले भन्नुहुन्थ्यो एनी प्रब्लम भाइ भन्नुहुन्थ्यो। त्यति बेला मलाई पुग्यो, अनि फोन काट्दिएँ।
अब बेलुका सुन्नु पऱ्यो भने फेरि एकपल्ट अनि एनी प्रब्लम भाइ, तेरो दिमाग छैन भाइ भन्नुहुन्थ्यो। म चुपचाप भएर थिएँ।
के हो, के हो एनी प्रब्लम भाइ भने चाहिँ के हो नि?
खै त्यो चाहिँ उहाँले नै सोध्नु न, उहाँ त्यो सोध्नुहुन्थ्यो।
के हो एनी प्रब्लम भाइ भने चाहिँ?
अनिखेरि तेरो दिमाग छैन भाइ भनेर भन्नु। अनि पछि कुरा गर्दै गएपछि बल्ल लास्ट अन्तिम घडी अब आउने अवस्थामा पुगिसकेपछि चाहिँ अनि बल्ल मलाई चिन्नुभयो।
हजुर।
चिन्नु भएपछि ल अब अन्तिम आउने होइन त, आउने भइसकेपछि ल्याएपछि कतै कुराकानी बन्द भयो।
यस
सबैको मुखमा थुन्नेको के अरे गयो भने खुसी भयो, सब फेरि आएपछि सबजना चुप लागे।
सबैजना चुप लाग्यो है।
अनि सब त्यो उचाल्नेहरू तपाईँले घर भगाउनेहरू चुपचाप लागे।
हजुर।
अनि फेरि 81 आपस नै घरबाट पसलबाट 81 नै तपाईँको काठमाडौँ आउनु परेपछि काठमाडौँ आएपछि भाइहरूले नि यतै बस यतै खाऊ, अब भोलि सधैँ भएपछि जाउँला नि त, त्यो घर सर पसल पछि हेरौँला।
हजुर। हजुर।
थपक्क आएर काठमाडौँ आएपछि थन्का थन्का भयो। त्यहाँदेखि चाहिँ कुरा सुन्न बन्द भयो, गाउँको कुरा कसैले सुन्न पारेन।
जस उता जाँदाखेरि तपाईँले यताउता कुरा कटाइ चाहिँ सुन्नुहुन्थ्यो होइन त बहिनी?
तेरो बुढी आउँदैन धेरै गरेँ, तर धेरै कोसिस गरेँ सर, तर धेरै गरेँ तर सकेनन्।
हजुर। है
लास्टमा मैले जसरी अनि जुन उसले भनेर बिहे गरेको थियो मैले पनि त्यही भनेर बिहे गरेको, तर आयो राम्रो भयो।
बहिनी, अनि के सोचेर बुढासँग फेरि बिहे गर्नुभयो, अनि फेरि किन माइत फर्किनु भयो, अनि फेरि किन आउनुभयो ल भन्नुहोस् त।
आउनुको कारण चाहिँ जे हुन्छ अब उसँगै जीवन बिताउने, उसले कमाउन नसके आफू बिस्तारै कमाउने सोचेर।
त्यो तपाईँ अब म आफै दुःख गरेर भए पनि उसलाई म हेर्छु, उसलाई म माया दिन्छु होइन, जे जस्तो भए पनि उसले गरेको मायालाई म पनि साथ दिन्छु भनेर आउनुभयो।
हजुर।
माया ठुलो कि पैसा ठुलो नानी?
माया ठुलो हो, तर सबैभन्दा त पैसा नै ठुलो रहेछ।
जिन्दगी बुझ्दै जाँदाखेरि जुन यो तपाईँहरू यो पीडामा हुनुहुन्छ नि, अहिले न कसैको साथ न कसैको सहयोग होइन, यसरी हिँडिराख्नु भएको छ नि, यो अवस्थामा हिँड्दाखेरि पैसा ठुलो कि माया ठुलो रहेछ?
पैसा।
पैसा ठुलो रहेछ। माया कता जाँदो रहेछ पैसा ठुलो हुँदाखेरि चाहिँ?
माया कता जान्छ थाहा भएन।
थाहा भएन है। निन्द्रा लाग्यो, थाक्नु भयो जस्तो है?
हजुर।
थाक्नु भयो। के खानुभयो खाजा?
फलफुल खायो।
फलफुल खानुभयो। अब त्यो दिएको पैसाले चाहिँ फेरि राम्रो खानेकुरा खानु नि है। मैले हिजो छाडी अस्ति पनि रकम छोडिदिएको छु होइन, अनि मलाई एकजनाले कमेन्ट गरेर 500 रुपियाँ दिन्छस् त युट्युबै भनेर गाली गर्दा, मैले 500 रुपियाँ दिएको होइन है।
हजुर त्यस्तो चाहिँ भन्नु नहुने होइन, त्यो बेमानी।
मैले 500 रुपियाँ कसैलाई पनि दिन्न, सकेको सहयोग गर्छु आफूले है।
आफूले सक्दो सहयोग त गरिहाल्नुहुन्छ नि तपाईँले, उनीहरूलाई दिने, उनीहरूको बगा पगालेको दिने होइन।
कति थियो? 2000 3000 कति थियो अस्ति?
2000।
2000 थियो है। र त्यो रकम पनि छ होला होइन, सकेसम्म अहिले यो दिएको रकमले पनि तपाईँहरूले आफ्नो चाहिँ चाहिने खर्च मात्रै गर्नु होला, किनकि हस्पिटलमा कति खर्च हुन्छ के हुन्छ भन्न सकिँदैन, न अपरेसनै गर्नुपर्ने अवस्था आउनसक्छ, के हुन्छ, नानी सानै छिन्, कलिरी छिन् होइन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ पैसा चाहिँ जुगाडु चाहिँ बिस्तारै मैले पनि केही न केही रकम अब नानी हस्पिटल जाने दिनमा मलाई कल गर्नुभएपछि म त आइ नै हाल्छु होइन।
हजुर
र नानीलाई, नानीको जो जन्मिन्छ, नानी होस् या बाबु होस् होइन, सकेसम्म सबै दर्शकबिनहरूको साथ त्यो नानी बाबुलाई पनि भइदियोस् होइन, र त्यही भन्न चाहन्छु।
हजुर
अब एउटा कुरा अन्तिममा सोध्छु ल दाइ तपाईँलाई,
हस् सोध्नुहोस्।
माया भनेको के हो?
माया राम्रै कुरा हो बुझे, अब सम्हाल्न सके गर्न सके माया राम्रै चिज हो, सम्हाल्न नसके आफूसँग अब कमजोर अवस्था भए अलिक माया अलिक गाह्रोकै कुरा हो।
हजुर।
तर म चाहिँ भन्छु पैसालाई माया नगर्नुहोस्। पैसाले माया, पैसा हुन्जेल मात्रै हुने होला, पैसा एक दिन जो पनि हामी जस्तै त भइहाल्छ नि, सधैँ त नहोला नि होला।
हजुर।
सबैको परिवर्तनमा भगवान अनुसार सबै देउता नानी एउटा न एउटा देउता भएर त आइहाल्छन्।
हजुर।
भयो नि पैसाको पछि लाएर चाहिँ मायालाई नबिगारौँ। भन्ला नि तेरो मा पहिले ल्याएन, मेरो पहिले यति लाख ल्यायो त मसँग बिहे गर भने त्यसमा चाहिँ नफस्नु होला। र यस्तो नहोस्, मैले अघि पनि भने पैसाको पछि नलाग्नुहोस्, पैसा हामी जति छ आउँछ, पैसाभन्दा नि हामी आफै सचेत हुनु पर्यो।
हजुर।
र
त्यही भन्न चाहनुहुन्छ है।
म यही भन्न चाहन्छु।
अब नानी अब अलिकति स्ट्रङ हुनु है। अब तपाईँ मम्मी बन्दै हुनुहुन्छ, आमा बनिसकेपछि धेरै कुराहरू परिवर्तन हुन्छ जिन्दगीमा, राम्रा नराम्रा कुराहरू। अब जे भए पनि दुःख सुख काट्नु होला होइन। अनि पढ्नु चाहिँ पर्छ है बहिनी, जिन्दगीमा पढ्नुपर्छ। र बहिनी ठिक भएपछि दुर्गा सर उहाँलाई पढ्न पनि पठाउने, कुनै काम सिकाउन पनि पठाउने, बुझ्नुभयो नि है।
अब पढ्न चाहिँ मैले झुटो बोल्दैन, घाम लागेको छ हेर्नु सर। अब पढ्न चाहिँ उहाँ आफैले समय जुटाउने हो। अब काम चाहिँ म के भन्छु भने उहाँको दिमागले जान्ने मेरो सिप म सबै सिप सिकाइदिन्छु। मोबाइल बनाउनु, बत्ती बनाउनु, बेच्नु।
हजुर।
अब होइन म सानोतिनो पसल गर्छु कतै यहीँ गरेर चलाउँछ भने नि सिकाउँछु। मैले जाने सिप यति। पढाउँछु म किन भन्न सक्छु, पढाउँछु भनेर चाहिँ भन्दिनँ, किनभने बोलेपछि बोल पुरा गर्नुपर्छ अरे।
होइन, पढ्नु चाहिँ पर्छ है नानी, बुझ्यो नि?
पढ्नलाई समय ऊ आफैले निकाल्नुपर्छ र ऊ आफैले पढेर केही गर अरे, पढ्न चाहिँ उहाँले समय निकाल्नुपर्छ।
ल पढ्नु पर्छ नि, ओके। पढ्नै मन छैन है? कि मन छ?
मन छ।
मन छ, त्यही भएर अनि भागेको स्कुलबाट।
पहिला चाहिँ मन हुँदैन थियो पढ्नलाई, अहिले चाहिँ बिगरेपछि पढ्नु मन हुँदो रहेछ।
पढ्न मन छ, पढ्न चाहिँ पर्छ है, पढ्न चाहिँ पर्छ। सबैले ढिलो पढे पनि केही पनि हुँदैन। पढाइ भनेको चाहिँ आफ्नो एउटा हतियार हो होइन। लडाइँको मैदानमा जाँदाखेरि हतियार भयो भने के हुन्छ? लडाइँ लड्न सजिलो हुन्छ। यो संसार भनेको लडाइँको मैदान हो नि त।
पढ्न त पढ्नुपर्छ, पढेर जस्तो पढे नि पढेको जस्तो राम्रो केही होइन।
पढ्न चाहिँ पर्छ जस्तो जे भए नि। अब एक वर्ष ग्याप हुन्छ तपाईँको, अनि त्यसपछि पढ्नु, मजाले पढ्नु, पढ्न मिलिहाल्छ होइन।
बुद्धि भन्दा नि
उहाँले पनि आफ्नो नानीलाई हेरिहाल्नुहुन्छ। त्यसपछि पढ्न जाने, पढ्ने, स्किल्सहरू सिक्ने, कमाउने होइन, आफ्नो घर बनाउने होइन। विदेश जान मलाई विदेशै गएर कमाउँदा नि हुन्छ। छोरी, अहिलेको छोरी चेलीहरू धेरै अग्रसर छन्, आफू पछाडि नबस्नु है नानु, बुझ्यो नि? अगाडि बढ्नुपर्छ। छोरी मान्छे भनेको अगाडि बढेको धेरै राम्रो। छोरी मान्छे घर चुलो मात्रै गर्ने होइन नि त। आजभोलि त धेरै छोरा मान्छेभन्दा छोरी मान्छे धेरै अगाडि छन् नि अहिले, बुझ्यो नि? त्यो भएको कारणले गर्दाखेरि तपाईँले पनि हौसला दिनुपर्छ श्रीमतीलाई।
मैले धेरै कुरा सिकाउँछु।
अनि तपाईँ झर्किनु हुँदो रहेछ श्रीमतीसँग, त्यो झर्किने काम नगर्नुहोस्, माया गर्नुहोस्। प्रेग्नेन्ट भएर श्रीमतीसँग झर्किने हो, म त गाली गरिदिन्छु फेरि है। एकदम माया गर्नुपर्छ यो बेलामा, एकदम साथ दिनुपर्छ, हौसला दिनुपर्छ।
होइन हुन्छ,
के छ बुढी, म छु नि भन्नु पर्यो नरिसाउ है भने यसो टाइम टाइममा गीत सित गाउनु पर्यो, माया दिनु पर्यो होइन।
त्यो त भनिहाल्छ नि। हजुर
यो बेलामा हो माया गर्ने, केयर गर्ने भनेको। हुन त तपाईँ आफै हिँड्न सक्नुहुन्न, बिरामी हुनुहुन्छ होइन।
हजुर,
र मैले अब भन्न सक्ने कुरा, मैले गर्न सक्ने मेरो बोलीले हजुरहरूलाई सक्ने सहायता है। भगवान् हुनुहुन्छ, कुनै कुरा मैले झुटो बोले या त नराम्रो बोले भने मलाई नराम्रो हुन्छ, तर सत्यको जित जहिले पनि हुन्छ नि है।
हो त्यो चाहिँ सही कुरा हजुर।
अब मेरो अगाडि तपाईँले राम्रो बोलेर बहिनीको अगाडि चाहिँ ओइ तँ यस्तो गर त्यस्तो गर भन्ने होइन नि है। मैले देखिसकेँ, त त्यहाँ बस भन्दै भने त तिमी त्यहाँ बस न मायालु, I love you भनिहाल्ने हो कि बुढीलाई भेट्ने बित्तिकै I love you भनिहाल्नु पऱ्यो है, होइन त?
त्यस्तो भन्दिनँ कहाँ।
ल, अनि खुसी भइरहन्छ नि त। मेरो प्यारी, मेरो चाहिँ राजकुमारी कहाँ छेउ तिमी, मलाई पानी देऊ भनेर भन्नु पऱ्यो यो बेला। अब तपाईँ पनि हिँड्न सक्नुहुन्न होइन, के हो नानी, त्यसरी भन्नु पऱ्यो नि होइन।
हजुर।
रानी जस्तो गराउनु पऱ्यो नि त यो बेला त, रानी हो नि त ऊ त होइन।
हजुर
त्यो भएको कारणले गर्दा चाहिँ माया पिरती चाहिँ भरपुर गर्नुहोस्। जुनीमा, यो जुनीमा जसले साँचो माया गर्छ त्यो कमै मान्छे पाउँछ यो संसारमा। तपाईँ भाग्यमानी हुनुहुन्छ, तपाईँको श्रीमती तपाईँसँग हुनुहुन्छ, तपाईँको अब आउनेवाला बच्चा तपाईँको हुँदैछ। तपाईँसँग कोही साथमा नभए पनि तपाईँको श्रीमतीले तपाईँलाई साथ दिनुभएको छ भनेपछि चोखो माया पाउने मान्छे करोडौँ करोड सम्पत्ति पाउनुभन्दा पनि अरबौँ पाएको जस्तो भयो के, बुझ्नुभयो नि?
हो हजुर बुझेँ।
तपाईँ करोडपति अरबपति हो, किन भन्दा तपाईँसँग श्रीमती छ जसले तपाईँलाई चोखो माया गर्छ, बुझ्नुभयो नि?
हजुर
म आफूले आफूलाई एकदमै भाग्यमानी सोध्छु, किनकि मसँग माया गर्ने मेरो आमा छन् होइन।
हजुर
त्यो भएको कारणले गर्दाखेरि मेरो मम्मी छन्, त्यो कारणले गर्दाखेरि म एकदम खुसी हुन्छु, धेरै खुसी हुन्छु, मलाई एकदम खुसी लाग्छ, किन भन्दा मेरो संसार छन् नि त होइन।
हजुर।
त्यो भएको कारणले गर्दा ह्याप्पी हुनुहोस्। ल, हाई हाई गर्न थाल्नुभयो, अब चाहिँ दुईजनाले निन्द्रा लागेको जस्तो छ है, धेरै कुरा गरियो, अब गाह्रो भयो है।
छैन, गाह्रो भयो त्यही भएर।
अब मलाई के भन्न चाहनुहुन्छ तपाईँलाई भन्नुहोस्।
तपाईँ मलाई धेरै यहाँ सुनाउनु भयो। म यी शुभकामना दिन चाहन्छु, अरू दिन म सक्दिनँ। तपाईँले धेरै हेर्नुपर्छ, अब बाँकी दिन पनि हेरिदिनुपर्छ। तपाईँ यहाँ दर्शकहरू सबै, आमा बुवा, युट्युब नेपाललाई यही भन्न चाहन्छु। धन्यवाद, बिदा चाहन चाहन्छु।
हस् त, नमस्ते। ल नानी, के छ त भन्न मन लाग्यो?
केही छैन।
केही छैन है। जिन्दगीमा नानी सोचेर गरिन्छ कतिपय कुरा, कतिपय कुरा नसोचेर गरिन्छ है। तर अबको जिन्दगी चाहिँ तपाईँले धेरै सोच्नु होला। जिन्दगी 50 वर्ष कटाउन धेरै लामो छ नि है, त्यो भएर सही डिसिसन लिनु होला है त, हुन्छ है। जिन्दगीमा दुःख सुख कसको आउँदैन, सबैको आउँछ नि त नानी, दुःखपछि सुख आउँछ है, यो कुरा बुझ्नु है त। ल ख्याल गर्नुहोस्। ल दुर्गा सर, ल बाई बाई।
ल बाई बाई।
तोरीको फुलमाथि बसेको छ नि आज दुर्गा दाई है त, है त। आज तोरीको बोट देखाइदियो के, रमाइलो देखिएको छ। ल